बालेन सरकारले भीआइपीहरूको ऐस गर्दै आएका ७०१ दोहोरो सुविधाका गाडी फिर्ता ल्यायो, बाँकी रहेकाहरू पनि सबै खोज्ने तयारी हुँदै। बालेन नेतृत्वको सरकारले दोहोरो सुविधा लिँदै विभिन्न राजनीतिकर्मी, पूर्व प्रशासक तथा पहुँचका आधारमा राज्यका सवारी साधन प्रयोग गरिरहेका व्यक्तिहरूमाथि कडा कदम चाल्दै ७०१वटा सरकारी गाडी एकै दिन फिर्ता ल्याएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत सञ्चालन गरिएको यो अभियानले पूर्व भीआइपीहरूलाई समेत तरङ्गित बनाउनुको साथै सेवा सुविधाहरू खोसिन थालेपछि असन्तुष्ट बनाएको छ। सरकारले प्रशासनिक अनुशासन र सुशासनतर्फको महत्त्वपूर्ण सुरुवात गर्दै यो अभियान चलाएको बताएको छ। प्रधानमन्त्री बालेन शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार शुक्रबारसम्म विभिन्न 34 सरकारी निकायबाट प्रयोगमा रहेका ७०१वटा सवारी साधन सरकारले आफ्नो नियन्त्रणमा राख्दै फिर्ता ल्याएको हो। उनका अनुसार वर्षौंदेखि पहुँच र शक्तिका आधारमा सरकारी गाडी प्रयोग भइरहेका थिए भने कतिपयले दोहोरो सुविधा समेत लिइरहेका थिए। सरकारको अहिलेको यो कदमले त्यस्ता प्रवृत्तिमाथि अंकुश लगाउने दाहालको दाबी छ। दाहालका अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतबाट मात्रै 26वटा गाडी फिर्ता ल्याइएको छ। सबैभन्दा धेरै अर्थ मन्त्रालय अन्तर्गत प्रयोग भइरहेका 124वटा सवारी साधन सरकारको नियन्त्रणमा ल्याइएको बताइएको छ। अर्थ मन्त्रालयपछि सहरी विकास मन्त्रालयबाट 75वटा र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट 64वटा गाडी फिर्ता ल्याइएको छ। त्यसैगरी गृह मन्त्रालयबाट लगिएका 21वटा गाडी पनि सरकारले फिर्ता बोलाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट 20, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट 16, ऊर्जा तथा जलस्रोत मन्त्रालयबाट 16 र रक्षा मन्त्रालयबाट 14वटा सवारी साधन फिर्ता ल्याइएको विवरण सार्वजनिक गरिएको छ। वन तथा वातावरण मन्त्रालयबाट 13, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट 12, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 8, परराष्ट्र मन्त्रालयबाट 8 र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट 6वटा गाडी सरकारको नियन्त्रणमा आएको जनाइएको छ। खानेपानी मन्त्रालयबाट 5वटा गाडी फिर्ता ल्याइएको दाहालले जानकारी दिइन्। सरकारले यो अभियानलाई केवल गाडी फिर्ता गर्ने कार्यका रूपमा नभई राज्य संयन्त्रभित्र मौलाउँदै गएको सुविधा दुरुपयोग विरुद्धको अभियानका रूपमा चित्रण गरेको छ। लामो समयदेखि विभिन्न शीर्षकमा सरकारी गाडी प्रयोग गरिँदै आए पनि त्यसको स्पष्ट अभिलेख, औचित्य र आवश्यकता परीक्षण कमजोर रहेको भन्दै आलोचना हुँदै आएपछि बालेन नेतृत्वको सरकार एक्सनमा आएको हो। कतिपय पूर्व पदाधिकारी, राजनीतिक नियुक्ति पाएका व्यक्ति तथा प्रभावशाली समूहले पद छाडिसकेपछि पनि सरकारी सवारी साधन प्रयोग गरिरहेको गुनासो सार्वजनिक हुँदै आएको थियो। सरकारको पछिल्लो कदमपछि प्रशासनिक वृत्तमा तरङ्गित समेत पैदा भएको छ। वर्षौंदेखि सुविधा संस्कृतिमा रमाइरहेका कतिपय व्यक्तिहरू असन्तुष्ट देखिए पनि सर्वसाधारणले भने यसलाई सकारात्मक रूपमा लिएका छन्। सामाजिक सञ्जालमा समेत राज्यको सम्पत्ति दुरुपयोग रोक्ने बालेनको कदमको प्रशंसा भइरहेको छ। प्रधानमन्त्री कार्यालयले अब सरकारी सम्पत्तिको प्रयोगमा कडाई गरिने संकेत समेत दिएको छ। आवश्यक मापदण्ड बिना सवारी साधन प्रयोग गर्न नदिने, दुरुपयोग पाइए कारबाही गर्ने तथा सम्पूर्ण सरकारी सवारीको डिजिटल अभिलेख तयार गरिने तयारी भइरहेको स्रोतले जनाएको छ। राज्यको ढुकुटीमाथि हुने फजुल खर्च कटौती गर्दै प्रशासनिक अनुशासन कायम गर्ने सरकारको यो अभियानले सुशासनको दिशामा नयाँ आयाम थप्ने प्रधानमन्त्री निकट स्रोतको दावी छ। बालेन नेतृत्वको सरकारले गरेको यो निर्णयको आलोचनामा धेरैले प्रतीकात्मक मात्र नभई व्यावहारिक सुधारको सुरुवातका रूपमा समेत हेरेका छन्। सार्वजनिक सम्पत्तिको दुरुपयोग नियन्त्रण गर्न सके राज्यको खर्च घट्नुका साथै सरकारी संयन्त्रमाथिको जनविश्वास समेत बढ्ने अपेक्षा गरिएको छ।